हेलो एभ्रिवान, हामी आज नयाँ बाटोबाट चन्द्रगिरीको यतापट्टिको बाटो मालतीर्थबाट माथिबाट जाने चखेलको बाटो हो यो। हामी यहाँहरूलाई आज चिसापानी गढी लिएर जानेछौँ, साथमा रहनुहोला। ऐतिहासिक नेपालको इतिहाससँग जोडिएको, नेपालको एकीकरणसँग जोडिएको ऐतिहासिक गढीमा लिएर जानेछौँ, साथमा रहनुहोला। यहाँहरू पनि यस्तै यस्तै भिडियोहरू हेर्नको लागि यदि यहाँहरू हाम्रो अन्तर्यात्रा नेपाल युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिन सक्नुहुनेछ। Hello everyone, good morning from Kalanki Kathmandu. अहिले हामी कलङ्की काठमाडौँमा छौँ। कलङ्की आजको यात्रा हाम्रो कलङ्कीबाट सुरु हुनेछ। आज हामी यहाँ मकवानपुर जिल्लाको भिमफेदी गाउँपालिका अन्तर्गत पर्ने भीमफेदीमा रहेको चिसापानी गढी लिएर जानेछौँ र यस क्रममा बाटोमा देखिएका सम्पूर्ण सुन्दर सुन्दर दृश्यहरूसहित यहाँलाई यहाँ चिसापानी गढी पुर्याउनेछौँ। त्यतिन्जेललाई साथ सपोर्ट गरी यहाँहरू हामीसँग साथमा रहनुहोला। अहिले हामीहरू गुर्जुधारामा आइपुगेका छौँ। यहाँबाट हामी लेफ्ट साइड गएर हामी यहाँ मातृतीर्थ हुँदै यहाँहरूलाई चाहिँ चिसापानी गढी पुर्याउनेछौँ, साथमा रहनुहोला।
मत्स्यनारायण त्यता होइन,
मच्छिनारायण जाने यता हेर्छ, यताबाट मच्छिनारायण
यताबाट होइन, के अरे त्यो के भन्छ त्यहाँ?
मातृतीर्थ छ राजा।
ए यता
हजुर उता हो सर। यता जाने आउनु सर, आउनु आउनु सर, सर लाएर ल जाउँ सर, जाउँ जाउँ जाउँ।
100 रुपियाँ खर्च गरेपछि सबै कम्प्लिट भइगयो।
अनि खर्च कम के छ है?
अब 4 वर्ष चलाएर एक रुपियाँ पनि खर्च गर्नु परेन।
हजुर सर, जङ्गलमा यहाँ ऐसेलु टिप्दैछ है सर म सर। हेर्नुहोस् न ऐसेलु यहाँ छ, ऐसेलु खानु पाउने हो नि सर।
ल सर, ल ऐसेलो खान पाउने भयो सर।
हेर्नु त ठ्याक्क ऐसेलु खानलाई चराको आवाज सर, हेर्नु चुर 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 आवाज।
ठाउँ ठाउँ है।
हेर्नु सर, यत्रो यत्रो छ हेर्नु त ऐसेलु। टिपेँ सर, यहाँ टिप्दैछु म।
ल टिपौँ टिपौँ सर, ल।
आहा सर, अब ऐसेलु खान पाउने भयो। सर अझै टिपाउँ कि सर? यति त भयो, अलिकति टिप्ने कि सर?
ल सर, पुग्यो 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 सर, पुग्यो। ल
हजुर हेर्नु गौतम सर ऐसेलु टिप्दै हुनुहुन्छ चन्द्रगिरी डाँडा, चन्द्रगिरी जङ्गलमा। कस्तो लाग्यो सर?
मिठो छ।
मिठो छ है सर? ओहो सर गजब। त्यहाँ पनि फल्याएर छ सर, ऊ टिप्नु टिप्नु ऐसेलु ऐसेलु। ल है गाई आउनुहोस् है तपाईँहरू पनि ऐसेलु खान आउनुहोस्। ओ यहाँ पनि छ सर, लिनु त सर, यहाँ पनि लिनुहोस्। ओहो ऐसेलु हेर्नुहोस्, तपाईँहरू खान आउनुहोस् है गाइज। हजुर
गुलियो छ।
अहिले त बादल माथि माथि भयो नि त, हामी बादल माथि माथि, पुरै बादल माथि माथि छ, पुरै तल तल लागेको बादल माथि माथि आयो। साइनबोर्ड सबै मेटिसकेको छ।
लेखा होला त्यहाँ लेखा छ नि त।
चिसापानी गढी जाने क्रममा फाइनल्ली हामी चिसापानी गढी जाने क्रममा यो डाँडोमा आइपुगेका छौँ। यहाँ चाहिँ यस्तो यस्तो बन्द रहेछ आज। कुखुरा भालेका बासिरहेको छ। चित्लाङ लालीगुराँस रिसोर्ट, चित्लाङ मकवानपुर टावर डाँडा रे यो, टावर डाँडा भन्छ त्यसलाई।
ऊ सर भालेश्वर ऊ त्यहीँ माथि ऊ मन्दिर तिन
भालेश्वर यता हो सर? ए सर, अनि यहाँ साइनबोर्ड छ, के हो सर? चन्द्रगिरी यता, यता चाहिँ हजुर गुप्तेश्वर पनि रहेछ सर, गुप्तेश्वर केभ पनि रहेछ यता, यता गुप्तेश्वर केभ अरे यता, ऊ त्यहाँ होइन सर गुप्तेश्वर केभ।
भालेश्वर यता भयो, मकवानपुर यता भयो, सिमकानी डाँडा देउराली।
चन्द्रगिरी त्यो यता आएको छ हाले सर, ऊ त्यो माथि हो सर, त्यो ऊ माथि हो।
हो ऊ त्यही त हो नि भाले।
ए फाइनल साथीहरू, हामी चिसापानी गढी जाने क्रममा टावर डाँडामा आइपुग्यौँ। टावर डाँडाबाट देख्ने यस्तो परिदृश्यहरू यस्तो छ, यस्तो फुलहरू फुलिरहेको छ यस्तो, यता पनि यस्तो छ, यसरी हेर्नुहोस् यस्तो छ, यसरी यस्तो छ हेर्नु। गाडी पनि आउँदैछ हौ, त्यहाँ गाडी आइरहेको छ एउटा। टावर डाँडा यो मनै आनन्द आउँछ यो ठाउँमा हेर्नु त, कस्तो हावा सुरु सुरु छ। यता हेर्नु यस्तो डाँडा काँडा सर। अनि त्यताबाट बाटो होइन, कहाँ जाने होला त्यो बाटो चाहिँ? हामी जाने यही बाटो हो नि सर।
तल हेर्नु पिच बाटो कस्तो राम्रो,
कस्तो मजाको छ है सर।
त्यो चितलाङको जस्तै रोड देख्यो।
हो नि सर,
म त त्यही हो कि भन्ने थालेको कि अस्ति
होइन नि सर, त्यो छुट्टै हो नि।
त्यही रहेछ।
तल त गजबको पिच छ नि सर फेरि।
ए एकदम सलिड छ, भर्खर नयाँ पिच।
अनि कहाँसम्म पिच छ सर त्यो?
खोइ अलिक तल पुरै छ नि पिच त, त्यो उतासम्मै छ नि।
हजुर सर, है सर, बस्ती जस्तो है।
मकैबारीको त्यतिको
ए कालोपाटीको पालादेखि यहाँ बस्ती बसेको छ।
आनन्दको छ नि बाटो ठाउँ है।
यस्तो माथि छ बाटो यस्तो हुनुपर्ने छ, अनि आनन्द आउँछ कि। मकैबारी, मकैबारी रहेछ यो।
यहाँ चिसो ठाउँ हो। तपाईँको हेर्नु न हावा चाहिँ
कस्तो मजाको देख्ने यो ठाउँ माथिको छ। यस्तो बाटो छ।
सबै तामाङ बस्ती रहेछ है सर, सबै तामाङ बस्ती
हजुर हो रहेछ सर, यता नेवारहरू छ नि, नेवार छ चाहिँ सबै मिक्स भएको छ। त्यता चाहिँ सबै तामाङ र गुरुङ भन्ने चाहिँ माथि चाहिँ छ नेवारी ठाउँमा।
सबै मुलै मुला सर, मुला सबै यता सबै मुलै मुला। चिसो ठाउँ भएर होला है सर,
चिसो ठाउँमा मुला एकदम मिठो हुन्छ कि सर, चिसो ठाउँमा।
मिठो सबै हेर्नु मुलै मुला।
पौवा भन्ने ठाउँ छ यस्तो देख्छ हो। मकैबारीबाट अगाडि बढेपछि पौवा भन्ने ठाउँ यो।
अब अगाडि बढ्छौँ। कति हेरे पनि हेरौँ हेरौँ कति लाग्ने
त्यही त
होइन सर, आँखाहरू कहिले नअगाउने के सर यस्तो सिन हेरेर त।
हो नि, कति तेजी भयो।
अनि सर यस्तो सबै डाँडा काँडा बस्ती सब रावा पानी हेर न। अब त ओह्रालो सुरु हुँदैछ है सर।
ओह्रालै ओह्रालो नि सर।
अनि कुलेखानी आइपुग्छ क्या हो सर?
त्यो पुल छ नि, जोइन हुने हाम्रो पुल, त्यही रोड त हो नि सर।
हो हो। अनि 4 वर्ष अगाडि हो सर, अनि त्यो बेला यस्तो छैन, घरबार थियो।
यो रोडै बनाएको थिएन त।
त्यस्तो कहाँ रोड हुन्छ सर, सबै गर्लाङ गर्लाङ कहाँ आइपुग्यो,
यो रोडै भर्खर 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 बनाएको छ, हेर्नु न, हिजो आज आजै बनाएको छ।
भर्खरै बनाएको छ। साह्रै मन मजा मजा हेरौँ हेरौँ। हजुर सर, त्यहाँबाट यसो ट्याक्कै आइपुगिहाल्यो है सर।
त्यही हो है, यताबाट हेर्ने फेरि
अनि सर, त्यो चाहिँ पर्क जाने त, यो चाहिँ कुलेखानी ड्यामको बाटो।
पानीको लेभल घटिया छ है।
सर पानी घटाएको छ सर। हेलो एभ्रिवान, हामी चिसापानी गढी जाने क्रममा फाइनली हामी देउराली भन्ने ठाउँमा आइपुग्यौँ। यहाँबाट यता चाहिँ मकवान जिल्ला, पुर जिल्लाको इन्द्रसरोवर गाउँपालिका यता अब यता केही समयपछि हामी तल भिमफेदी गाउँपालिका आइपुग्छौँ। यो बाटो छ। गाउँपालिका
पालिका सुरु।
यता काठमाडौँबाट आउने भयो बाटो। यहाँनिर सर लगाएपछि यता भेटाउने मकवानपुर जाने बाटो यो। यहाँबाट यस्तो अर्को बाटो छ। यसो यस्तो रहेको छ। यहाँभित्र यस्तो रहेको रहेछ, तर भित्र जान चाहिँ सकिएन, पाइएन, बन्द रहेको छ। श्री बटुक भैरव मन्दिर भिमफेदी 8 गढी भनेर लेखेको छ।
यहाँ चाहिँ श्री बटुक भैरव मन्दिर भिमफेदी 8 गढी। यस मन्दिर परिसरमा महिला प्रवेश निषेध गरिएको छ। श्रावण महिनामा भोग बलि दिन निषेध गरिएको छ। श्रावण महिना बाहेक अन्य महिनामा मङ्गलबार मात्र बलि पूजा हुनेछ। कृपया मन्दिर परिसरमा फोहोर नगरिदिनु होला भनेर लेखेको छ। तर यो बन्द भएकोले अहिले जान सम्भव भएन, कोही पनि छैन यहाँ, यहाँ बन्द छ। यस चिसापानी गढीको ऐतिहासिक गढीको गेट बन्द भएकोले हामी भित्र जान असमर्थ भयौँ। यहीँबाट यहाँलाई यसरी देखाउँछौँ। परिदृश्यहरू यस्तो छ। यहाँ श्री बटुक भैरव मन्दिर छ भनिन्छ। यहाँ दुईवटा तोप छ अरे भनेर सुनेको छु, तर हेर्न सकेनौँ, देख्न सकेनौँ। यस्तो रहेको छ चिसापानी गढी, ऐतिहासिक गढी भए तापनि यहाँ सर्वसाधारणले जान रोक लगाएको रहेछ। हेर्नुहोस्, रोक लगाएको जस्तै हो, यहाँ बन्द छ, यस्तो छ। यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भई साथ सपोर्ट गरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिँदै यस अन्तर्यात्रा नेपाली युट्युब च्यानलका सहकर्मी मित्रसहित मलाई पनि बिदा दिनुहोस्। यहाँहरूको दिन शुभ रहोस्। चिसापानी गढी मकवानपुर भिमफेदी यस भिडियोबाट बिदा दिनुहोस्। अर्को भिडियोमा अवश्य भेट्ने बाचासहित अहिले बिदा दिनुहोस्। बाई।